नमस्ते। आज हामी समीक्षा अधिकारीको युट्युबमा रहेको देउतालाई भाकी के मागु मैले गीतको शब्दमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो गीतको शब्दहरू साँच्चै मन छुने खालका छन्।
हाम्रो स्रोत त अब गीतको ट्रान्सक्रिप्ट नै भयो र हाम्रो उद्देश्य चाहिँ यसमा व्यक्त भएको त्यो गहिरो प्रेम, समर्पण अनि अलि पछि आउने एउटा मोड छ नि, त्यसका भावहरू खोज्नु हो।
बिल्कुल।
गीतको सुरुवात नै हेर्नुहोस् न, देउतालाई भाकी के मागु मैले, वरदानै तिमी हौ। कस्तो बलियो भनाई सुरुमै।
एकदमै। यसले सिधै एउटा तहमाथि लग्यो नि कुरालाई। यो सामान्य प्रेम गीत जस्तो मात्रै लागेन।
प्रियजनलाई भगवानकै वरदान मान्ने।
हो, त्यो पनि नमागिकनै पाएको जस्तो, होइन त?
हो नि, त्यो भाव छ यसमा, जस्तो कि त्यो व्यक्ति नै सबैभन्दा ठूलो उपहार हो, जुन मागेर होइन, पाएको हो।
अनि त्यो अर्को लाइन, नमागी पाएको भगवानले दिएको परण नै तिमी हौ, यसले त झन् त्यही कुरालाई जोड दियो नि। एकदम।
जोड दियो। यहाँ प्रेमलाई भाग्य, ईश्वरको कृपा जस्तो देखाइएको छ। अलिकति अलौकिक जस्तो बनाइदिन्छ सम्बन्धलाई।
हो, अनि त्यो भावनात्मक उतार चढावको कुरा नि कस्तो मार्मिक छ।
त्यो त छँदैछ। जस्तो टाढिँदा यो मन आत्तिन्छ, नजिको त मन मातिन्छ। हेर्नुहोस् त, कति सरल शब्दमा कति गहिरो कुरा।
हो नि, निकटता र दूरीको कस्तो मनोवैज्ञानिक प्रभाव देखाउँछ।
एकदम। टाढा हुँदा असुरक्षित महसुस हुने, नजिक हुँदा अलिक उन्माद जस्तो। यो त गहिरो लगावको संकेत हो नि।
अनि प्रकृतिलाई पनि जोडेको छ, त्यो सिमसिमे पानीको कुरा।
हो, रोज्याउँछ क्या हो सिमसिमे पानीले, यसले भावनालाई कसरी उद्वेलित गर्छ भन्ने देखायो। अनि फेरि मै भोकै मायाकै बानीले।
मायाको भोक कस्तो तीव्र आवश्यकता दर्शाउँछ।
त्यो प्रेमको आवश्यकता।
त्यो गहिरो प्रेम सँगसँगै एउटा सुरक्षा र खुसी दिने वाचा पनि त छ नि, होइन?
छ।
मन परेको मान्छे हाँस्दा झन सुहाउने, कति साधारण तर कति सुन्दर कुरा।
हो, त्यो मुस्कानको प्रशंसा। अनि अर्को वाचा पनि त छ।
कुन चाहिँ? प्रतिबद्धता मात्रै देखाउँछ कि अझै केही?
प्रतिबद्धता त भयो नै, तर मलाई लाग्छ यसमा एउटा सुरक्षाको ग्यारेन्टी दिने प्रयास पनि छ, होइन त?
हो, त्यो पनि हो। अनि यसमा एक खालको के भनौँ, अपनत्वको भावना पनि बलियो छ, स्वामित्व जस्तो।
त्यो हजार होला तिमीलाई मन पार्नेवाला लाइनमा।
हो, त्यही, हजार होला तिमीलाई मन पार्ने मै छैन नि। यसले के भन्छ, मेरो सम्बन्ध अरूको भन्दा विशेष छ, फरक छ।
अलि आत्मविश्वास जस्तो पनि वा अलिकति असुरक्षा मिसिएको जस्तो पनि खै।
हुन सक्छ, दुवै हुन सक्छ। तर त्यो सम्बन्ध कति गहिरो छ भन्ने कुरा त अरू लाइनले पनि देखाउँछ नि।
जस्तो?
जस्तो मेरो यो सानो दिलको कुना कुनामा छौ, अनि त्यो सपनाको कुरा।
अझै राति सपनीमा आयो र त झस्किए।
यथार्थमा मात्र होइन, सपनामा पनि।
हो, अवचेतन मनमा पनि गहिरोसँग बसेको प्रेम।
यहाँसम्म त गीत एकदमै प्रेम र समर्पणले भरिएको छ, सुन्दर छ।
तर यहाँनिर कथाले एउटा अर्कै मोड लिन्छ, एकदमै अप्रत्याशित।
तर हो, त्यो फोन।
गीतको बीचमा त्यो फोन कल आउँछ अनि खबर सुनिन्छ, सागरजीको त एक्सिडेन्ट भएर अहिले उहाँ यो संसारमै हुनुहुन्न।
यो खबरले त अघिसम्मको सबै माहौललाई पुरै भत्काइदिन्छ।
हो नि, पुरै भावभूमि नै परिवर्तन भयो।
एकदमै अप्रत्याशित, दुःखद। अनि यसले अघिका ती सबै मिठा अभिव्यक्तिहरूलाई कस्तो कस्तो कटु यथार्थको आइनामा देखाइदिन्छ।
हो।
यहाँ विचार गर्नुपर्ने कुरा के छ भने त्यो सुरुको आदर्श प्रेम, ईश्वरतुल्य प्रेम र पछि आउने यो निर्मम सत्य, कस्तो विरोधाभास।
साँच्चै, यो विरोधाभासले नै गीतलाई अझ यादगार बनाउँछ कि?
मलाई त त्यस्तै लाग्छ। यसले एउटा गम्भीर प्रश्न पनि उठाउँछ कि यो दुःखद अन्त्य कथालाई नाटकीय बनाउन मात्रै हो या यसले जीवनको अनिश्चितता, प्रेमको क्षणभङ्गुरतालाई नै संकेत गर्छ।
हो, सोच्न बाध्य बनाउँछ। सुरुको त्यो गहिरो प्रेम, सुरक्षाको वाचा, खुसी दिने कसम अनि एक्कासी यो वियोग।
बिल्कुल। प्रेमको उत्कटता र जीवनको वास्तविकता, त्यो अप्रत्याशित घटनाक्रम दुवैलाई एकै ठाउँमा ल्याइदिएको छ। यसले भावनात्मक रूपमा निकै शक्तिशाली बनाएको छ।
त्यसो भए यो छलफलको अन्त्यमा श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
सागरजीको दुर्घटनाको खबरले गीतको सुरुमा व्यक्त भएका ती प्रेम र समर्पणका भावनालाई अब कसरी हेर्नुहुन्छ?
के यो दुःखद घटनाले ती सुरुका भावनाहरूलाई अझै गहिरो, अझ मार्मिक बनाउँछ?
वा ती सुन्दर पलहरू केवल आउन लागेको क्षतिको एउटा छाया मात्र थिए जस्तो लाग्छ? यो कुरा विचारणीय छ।